नमस्ते, म डाक्टर जगतजीवन घिमिरे। आज म यहाँहरूकै एउटा एकदमै इन्ट्रेस्टिङ प्रश्नको उत्तर लिएर आएको छु। यो बालबालिकाको आस्थमा ठिक हुन्छ कि हुँदैन, सबैजनालाई त्यही प्रश्न हुन्छ। यो प्रश्नको उत्तर दिँदा चाहिँ दुई थरी बालबालिकाहरूको बारेमा सोच्नुपर्छ। एक थरी 5 वर्षभन्दा सानो बालबालिकाहरू जुनलाई बेला बेलामा घ्यार घ्यार हुन्छ रुगा लागेपछि, ती बालबालिकाहरूको 6-7 वर्ष भएपछि धेरै नै परिवर्तन हुन्छ र धेरैजसो बालबालिकाहरूलाई सन्चो नै हुन्छ। तर केही बालबालिकाहरूलाई चाहिँ 5-6 वर्षमा पनि सन्चो नभएर ठुलोमा पनि हुनसक्छ, भनेको 6-7 वर्षभन्दा ठुलो उमेरमा पनि हुनसक्छ। घरमा कसैलाई एलर्जी एस्थमा छ भने त्यस्तो बालबालिकाहरूलाई ठुलो बेलासम्म हुन्छ भन्ने हुन्छ। अर्को भनेको चाहिँ ठुलो बालबालिकाहरूमा चाहिँ के हुन्छ त त्यसो भए भन्दाखेरि ठुलो बालबालिकाहरूमा एस्थमालाई लामो समय कन्ट्रोल गर्न सक्यो भने फेरि धेरै समयको लागि लक्षण नआउने, त्यसलाई हामीले रिमिसन भन्छौँ। रिमिसन भनेको औषधि बिना पनि 1 वर्ष कन्ट्रोल हुने कुरालाई रिमिसन भन्छौँ भने कतिको चाहिँ कन्ट्रोलै भएर जान्छ, निको नै भएर जान्छ र कहिलेकाहीँ लक्षण नआउन पनि सक्छ। तर यसको लागि 1 महिना औषधि, 3 महिना औषधि गरेर हुँदैन। एउटा प्रक्रियामा पुर्याएर 3 महिना कन्ट्रोल गरेपछि डोज कम गर्दै कम गर्दै कम गर्दै जाँदै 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 छुटाउने जुन प्रक्रियामा हजुर जानुभयो भने यस्तो चाहिँ अनुभव गर्न पाउनुहुन्छ। कति मलाई हेरिरहनु भएको बुवा आमाहरूले अनुभव पनि गर्नुभएको छ, होइन भने चाहिँ एकदमै बल्झेर एकदम धेरै दुःख दिइरहेको छ। हस्।